जय होस्, जय होस्। बुवा आमालाई, वृद्ध बुवा आमालाई हामीले सम्मान गर्यौँ भने उहाँले 10 कति 11,000 होइन, 11,000 कति छ, 11,105 रुपियाँ प्रदान गर्नुभयो। जय जय होस्, जय जय होस्, जय जय होस्। केही गरी थप्न मन लाग्यो भने पनि पाइन्छ है हजुर, मजा। हस् हस्। के हजुर, यसै भएन उसै भएन। 86 वर्षको बा, 87 वर्ष, ए 87 वर्षको बा, 86 वर्षको आमा हुनुहुँदो रहेछ। 25,000 दान दिने दानवीर दाताको बा आमाको नाम छ, राखिदिउँ है हजुर। हस्पिटलमा फेरि खर्च भयो होला हो र। अनि यसो हेर्दाखेरि अब हस्पिटलमा जे भयो भयो, यहाँ बा आमाको नाम राखिदिउँ है हजुर। हस् हस् है जय जय होस्, जय जय। फल कहाँ छ हजुर? जय होस्। स्वर्गीय बुबा कृष्णबहादुर कार्की, स्वर्गीय भाइ, स्वर्गीय भाइ भनेको चाहिँ कसको हजुरको चाहिँ?
जय जय हो,
प्रहलाद कार्कीको नाममा ल स्वर्गीय प्रहलाद कार्कीको नाममा खानेपानी धारा र क्रियापुत्री भवन निर्माणको लागि धुनिमेसी 8 निवासी आमा नानीमैया कार्की, छोरी माया कार्की समस्त परिवारबाट 50,151 रुपियाँ प्रदान गर्नुभएको छ। हामी सम्मान दिनेछौँ। स्वर्गीय बुबा गणेश पौडेलको सम्झनामा हेटौँडा 1 निवासी पुरण पौडेलज्यूबाट 10,155 रुपियाँ प्रदान गर्नुभएको छ भने स्वर्गीय बुबा खड्गबहादुर खनाल र समस्त पितृहरूको सम्झनामा भनेर प्रदीप खनालबाट रौतहटबाट 1050 प्रदान गर्नुभएको छ।
जय हो। सबैले जोरदार ताली ताली बजाउन नबिर्सिनु होला।
यो पनि हो। जय जय होस्। स्वर्गीय दाजु ईश्वरी प्रसाद अनुग्रह पाठकको सम्झनामा भाइ सुजन पाठकज्यूबाट 5,555, धुनेबेसी 8 खानीखोला निवासी प्रहलाद श्रेष्ठबाट स्वर्गीय पिता राधाकृष्ण श्रेष्ठ लगायत सम्पूर्ण पितृहरूको सम्झनामा 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। धुनेबेसी 8 निवासी आर्जिका बुक्स एन्ड स्टेसनरीबाट 5,555 रुपियाँ, चन्दा पाठकबाट 1,100, धुनेबेसी गुन्जबहादुर खत्रीबाट 1,005 रुपियाँ प्रदान गर्नुभएको छ भने धुनेबेसी 8 रमेश श्रेष्ठबाट 505, धुनेबेसी 8 निवासी खानीखोला बजार आर्जिका बुक एन्ड स्टेसनरी सञ्चालन गर्दै आउनुभएका युवा समाजसेवी राजुप्रसाद रिमालज्यू, श्रीमती अम्बिका रिमाल सुपुत्री आर्जिका रिमालबाट क्रियापुत्री भवन निर्माण गर्नका निमित्त भनेर 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। धुनेबेसी 8 निवासी एन्जिला खत्रीबाट स्वर्गीय आमा देवती कुँवर, मामाहरू रामकुमार कुँवर र राजकुमार कुँवरको सम्झनामा 5,505 रुपियाँ प्रदान गर्नुभएको छ। धुनेबेसी 8 निवासी स्वर्गीय पण्डित श्री मुकुन्द प्रसाद रिमाल, धुनेबेसी 8 निवासी श्री पण्डित श्री मुकुन्द प्रसाद रिमालज्यू छोरा अनिन्द्र सुनिल रिमालको तर्फबाट स्वर्गीय हजुरबुबा दण्ड प्रसाद रिमाल, बुबा रत्न प्रसाद रिमाल, स्वर्गीय आमा चित्रप्रसाद, स्वर्गीय आमा चित्रप्रसाद चित्रकुमारी, स्वर्गीय हजुरआमा बालकुमारी रिमालको सम्झनामा नगद रु 10,200 रुपियाँ प्रदान गर्नुभएको छ। जय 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 होस्, जय जय होस्, जय जय होस्, जय जय होस्। यसो गरौँ न, जय जय होस्। यो अहिले त्यहाँ राखौँ अनि स्वर्गीय चाहिँ यहीँ भन्नु होला है कसको भनेर। समादरणीय भक्त सज्जन वृन्दहरू, हामी बीच नानी माया कार्की छोरी माया कार्की, माया कार्कीबाट धुनेबेसी 8 जसले स्वर्गीय पिता स्वर्गीय श्रीमान प्रहलाद के अरे श्रीमानको नाम, बाको नाम कृष्णबहादुर कार्की, त्यसै गरी भाइ प्रहलाद कार्कीको वैकुण्ठ लोक प्राप्ति होस्, वैकुण्ठमा वास होस् भन्नका निमित्त आमा छोरी सकल परिवारले रु 50,151 रुपियाँ प्रदान गर्नुभएको छ।
जय जय हो।
जय जय होस्, जय जय होस्।
ताली सबैजनाले गडगडाहट ताली।
सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस्। समाधान अलि नजिक आमा, जय जय होस्, जय जय होस्।
हजुर ऊ यहाँ छ। ल अहिले पछि अहिले चाहिँ यो आमा यो त यहाँ मिल्दैन। ल ल हस् बुझेँ मैले यहाँ
अनि अब अरू जय जय होस्, जय जय होस्। समादरणीय भक्त सज्जन वृन्दहरू, उहाँको सकल परिवार यहाँ आउनु भएको छ। को को हुनुहुन्छ बोलाउनु होला। नानी मैया कार्की, छोरी माया कार्की, समस्त परिवारको तर्फबाट 50,151 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, जय जय होस्, जय जय होस्। सम्पूर्ण कुल पितृहरूको उद्धार होस्, भाइको उद्धार होस्, छोराको उद्धार होस्, श्रीमानको उद्धार होस्, जय जय होस्।
माया अलिकति छड्के परिदिनु यहाँबाट देखियोस् कि। हो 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 छेक्यो भन्ने हो।
के र
यहाँ छ न भाइ।
जय जय होस्, जय जय होस्। सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठमा वास होस्। समादरणीय भक्त सज्जन वृन्दहरू, उहाँको परिवारबाट 50,000को राशि क्रियापुत्री भवन बनाउनका निमित्त प्राप्त भएको छ। जय जय होस्। उहाँ पनि प्रमुख अतिथि, आमाको सही राम्रो नहोला, सक्नुहुन्न, छोरीलाई त्यहाँ माया कार्कीज्यूलाई त्यो प्रमाणपत्रमा सही गराउनुहोला काउन्टरमा गएर, है हजुर, उहाँलाई लिएर जानुहोला अनि सम्मान पत्रमा सही गर्नुहोला। धुनीबेसी नगरपालिका 8 निवासी लक्ष्मी भण्डारी छोरा इयन भण्डारीको तर्फबाट स्वर्गीय ससुरा रेशम बहादुर भण्डारी र स्वर्गीय पति पुष्कर कुमार भण्डारीको सम्झनामा सम्पूर्ण पितृहरूको उद्धारको निमित्त भनेर रु 10,110 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, जय जय होस् लक्ष्मी भण्डारीज्यू धुनीबेसीबाट। श्रीमान श्रीमती हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। छोराछोरी कोही हुनुहुन्छ साथमा? जय जय होस् लक्ष्मी भण्डारीज्यू, जय जय होस्। एउटा दोसल्ला राम नामीले जय जय होस्। नरिवल राखिरहेछ नि, फल कहाँ छ? जय जय होस्, जय जय होस्, जय जय होस्। लक्ष्मी भण्डारीज्यू 10,110 रुपियाँ प्रदान गरेर शिलालेखमा नाम राख्नुभयो। क्रियापुत्री भवन बनाउनका निमित्त हेर्नुहोस् त सकेको दान गर्नुभयो। छोराको नाम के हो? इयन भण्डारीज्यू। जय जय होस्, जय जय होस्, जय जय होस्। सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठमा वास होस्। बाबु शोभा भण्डारीज्यू धुनीबेसी 8 शोभा भण्डारीज्यू 10,110 रुपियाँ प्रदान गर्नुभएको छ। 10,110 रुपियाँ प्रदान गर्नुभएको छ शोभा भण्डारीज्यू। उहाँको सकल परिवार हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। शोभा भण्डारी हो हजुर। स्वर्गीय कोही सबै हुनुहुन्छ? श्रीमानको नाम ससुराबा रेशम बहादुर भण्डारीज्यू, श्रीमान दिनेश भण्डारीज्यू, जय जय होस्, जय जय होस्, जय जय होस्। उहाँहरूको वैकुण्ठ लोकमा प्राप्ति होस्, वैकुण्ठमा वास होस् भन्दै शोभा भण्डारीज्यू, घरको अरू कोही हुनुहुन्छ? शोभा भण्डारीज्यू 10,110 रुपियाँ धुनीबेसी 8बाट हुनुहुन्छ। जय जय होस्। शिलालेखमा नाम राख्नुभयो। क्रियापुत्री भवन बनाउनका निमित्त, नीलकण्ठेश्वर महादेव मन्दिर निर्माण गर्नका निमित्त, पुनर्निर्माण गर्नका निमित्त उहाँको सकल परिवारको जय जय होस्, जय जय होस्। सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठमा वास होस्। जय जय होस्। मुकुन्द प्रसाद रिमालज्यू, सम्पूर्ण कुल पितृहरूको उद्धार होस् भन्नका निमित्त मुकुन्द प्रसाद रिमालज्यूले धुनीबेसी 8बाट 10,200 रुपियाँ प्रदान गर्नुभएको छ। सकल परिवार यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। मेरो कान्छो फुपाजु हुनुहुन्छ उहाँ, गङ्गा दिदी हुनुहुन्छ भने गइसक्नुभयो, भरे भोलि गरौँला। केदार कार्कीज्यू सकभर यहाँ आउन पाए हुन्थ्यो। हजुर यहाँ अप्ठ्यारो छ, हजुर आउन आउन आउन। जय जय होस्। जनक बस्नेतज्यू, थाहा नगरपालिका 2 हाल धुनीबेसी बस्नुहुने जनक बस्नेतज्यू 11,105 रुपियाँ प्रदान गर्नुहुने जनक बस्नेतज्यू परिवार हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। अच्युत खरेलज्यू 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। धुनीबेसी 8बाट अच्युत खरेलज्यू 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यदि हुनुहुन्छ भने सकल परिवार 10,000 भन्दा दान बढी दान दिने दानवीर दातालाई हामीले श्रीमान श्रीमती भएको खण्डमा सम्मान गर्नेछौँ। रामशरण बस्नेतज्यू, शान्ता बस्नेतज्यू धुनीबेसी 8बाट, होइन रामशरण बस्नेत, शान्ता बस्नेतज्यू यदि हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। मुकुन्द प्रसाद रिमालज्यू, मेरो कान्छो फुपाज्यू, गङ्गा दिदी, कान्छी फुपू, बुहारी दुर्गा लगायत सम्पूर्ण परिवारको जय जय होस्, जय जय होस्, जय जय होस्। वैकुण्ठमा वास होस्। सम्पूर्ण कुल पितृहरूको वैकुण्ठमा वास होस्। कर्ता परिवारको जय जय होस्, जय जय होस्, जय जय होस्। फल जय जय होस्। कान्छी फुपूको जय होस्, जय होस्, जय होस्। रामकुमार श्रेष्ठज्यू हुनुहुन्छ, त्यसलाई अलिकति यता हेरौँ अनि सरसर। जनक बस्नेतज्यू थाहा नगरपालिकाबाट धुनीबेसी बस्नुहुन्छ। हजुर हो, जय जय होस्। हेर्नुहोस् त, जनक बस्नेत थाहा नगरपालिकाबाट आएर क्रियापुत्री भवन यहाँ धुनीबेसीमा बनाउनका निमित्त, खानीखोलामा बनाउनका निमित्त 11,105 रुपियाँ प्रदान गर्नुभएको छ। अनि तपाईँ हामी चाहिँ 1000 1000 भन्छौँ, यहीँ बस्ने चाहिँ 1000, उहाँ थाहा नगरपालिकामा बस्ने चाहिँ 11,000। त्यसैले सक्नेले धेरै, जसले सक्नुहुन्छ कम नगर्नु होला, नसक्नेले कम गर्नु होला है। लगाइदिउँ हजुर, जय जय होस्। यतापट्टि फर्क्यौँ न अलिकति, होइन होइन, हौ जय होस्। लगाइदिने चाहिँ मिलाएर लगाइदिनुहोस्। जय जय होस्, जय जय होस्, जय जय होस्। हस्, फल जय होस्। टिका उहाँलाई जय जय होस्। लाउनुहोस्। रामकुमार श्रेष्ठज्यू आउनु भएको छ, आउनु। फोटो क्यामेरा खिच्दा त्यताबाट होस्। के नाम? रामकुमार श्रेष्ठज्यू,
पूजा सक्ने आनन्द लिने त्यहाँ
बुवा आमा हो।
होइन, त्यही त मैले देखाएको थिएँ।
रामकुमार श्रेष्ठज्यू नाति श्रीमतीज्यू जय जय होस्, जय जय होस्, जय जय होस्। फल जय होस्।
तर अहिले
लाउनुहोस् त हजुर, जय होस्, जय होस्। त्यो फुट्ला है, सिसा फुट्ला। अलिकति आमा तपाईँ यसो यता फर्किनु न। भयो। पुराण पौडेलज्यू हुनुहुन्छ भने 10,155 रुपियाँ प्रदान गर्नुभएको छ। पुराण पौडेल। अच्युत खरेलज्यू
चाहिन्छ भरेलाई त यो फुल नपाइ भए के के
11,111 रुपियाँ प्रदान गर्नुभएको छ भने भयो। रामशरण बस्नेतज्यू, शान्ता बस्नेतज्यू हुनुहुन्छ भने 11,700 रुपियाँ प्रदान गर्नुभएको छ। के नाम? पुराण पौडेलज्यू। ए पुराण पौडेल भाइ भनेको ससुरालीमा भाइको।
रेडी यो फुल पास गरौँ त। हेलो भन्जाजी, यो भरे बेलुका चाहिने फुल भनेर यहाँ
जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्,
फुलै फुल माथि
जय होस्।
किन किन हतारिए? एकछिन पछि गरे नि हुन्छ। ए होइन, नत्र गर्न फाले बेल गर्नु
माला जय जय होस्। सम्पूर्ण कुलपितृहरूको उद्धार होस्। बुवा आमा हुनुहुन्छ, माइतमा बुवा आमा हुनुहुन्छ।
ओम जय राधे।
के नाम? बुवाको नाम के हो? गणेश पौडेलको उत्तम लोक प्राप्ति होस्, वैकुण्ठमा वास होस्।
श्री राधे।
जय जय होस्, जय जय होस्, जय होस्। भयो, जय जय होस्। अच्युत खरेलज्यू 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल हो।
हुन्छ, किन नहुनु, मजाले हुन्छ, जानुहोस्।
ओम।
जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्। भयो। सम्पूर्ण कुलपितृहरूको उद्धार होस्, वैकुण्ठमा वास होस्, कर्ता परिवारको जय जय होस्। भयो। रामशरण बस्नेतज्यू 11,788 रुपियाँ प्रदान गर्नुभयो। देवेन्द्र भण्डारीज्यू 5,105 रुपियाँ प्रदान गर्नुभएको छ। शिलालेखमा नाम राख्नु भएको छ। जय होस्। यदि हुनुहुन्छ भने यस भक्तिमा आमन्त्रण गर्दछु। शङ्कर भण्डारी 5,155 रुपियाँ प्रदान गर्नुभएको छ। यदि हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। शोभाना उप्रेती 5,005 रुपियाँ प्रदान गर्नुभएको छ। यदि हुनुहुन्छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। निरञ्जन कार्की 5,050 रुपियाँ प्रदान गर्नुभएको। गोपाल भण्डारी 5,055 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। के नाम? देवेन्द्र भण्डारीज्यू जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। ध्रुव कुमार भण्डारी र देवकी भण्डारी, ध्रुव कुमार भण्डारी र देवकी भण्डारी 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। लक्ष्मी थापा भण्डारी 3,525 रुपियाँ प्रदान गर्नुभएको छ।
जय होस्। गङ्गा रिमाल 5105 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्। मिना श्रेष्ठ 5105 रुपियाँ प्रदान गर्नुभएको छ धुर्बिसीबाट। जय होस्। गोपाल भण्डारी 5055 रुपियाँ प्रदान गर्नुभएको छ। के नाम? हेरिहाल्नु ध्रुव कुमार भण्डारी। जय जय होस्, जय जय होस्, जय जय होस्। रुद्राक्षको माला अलि यता फर्किनु होला, लगाइदिनु। जय होस्। हजुर न, जय होस्, जय होस्, जय होस्। के नाम? शङ्कर भण्डारी। आउनुहोस् हजुर। शङ्कर भण्डारी भनेको हो हजुर? को चाहिँ हजुर? आमा आउनुहोस्। गङ्गा रिमाल भनेको हजुरको?
अलि है हालेर आउनु
अब लाउनुहोस्।
हजुर, माथि अहिले यहाँ सम्मान भएको बेला चाहिँ सम्मान भएर यहाँ
जय जय होस्, जय जय होस्। गङ्गा रिमालज्यू 5105 रुपियाँ प्रदान गर्नुभयो। हजुरको जय जय होस्। सम्पूर्ण कुलपितृहरूको वैकुण्ठमा वास होस्। शङ्कर भण्डारी आउनुभयो। जय जय होस्, जय जय होस्, कल्याण होस्, मङ्गल होस्। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्। शिलालेखमा नाम राख्नुभयो, हजुरको जय जय होस्। खुरबहादुर हो, खुरबहादुर भण्डारीज्यू आउनुभएको छ। खुरबहादुर।
आउँदै
तुलादान आज अब धेरै भक्तहरूले खाइसक्नुभयो होला। तुलादान गर्न आउँदाखेरि घरबाट पूजा सामग्री ल्याउनु होला, धूप बत्ती नैवेद्य भेटी जे छ, अनि नयाँ वस्त्र लगाएर आउनुहोला। भोलि पर्सि जहिले गर्न इच्छा छ बिहानको समयमा है तुलादान, सकभर नखाइकन तुलादान गर्नुपर्दछ। नुहाई धुवाई गरेर नयाँ वस्त्र लगाएर आउनुहोला।
हुन्छ। त्यहाँ
के नाम? खुरबहादुर भण्डारी। अलि यता फर्काएँ, हल्का यता के। जय जय होस्, जय जय होस्, जय जय। खुरबहादुर भण्डारीज्यू शिलालेखमा नाम राख्नुभयो 5500 रुपियाँ प्रदान गरेर। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्। सनत कुमार श्रेष्ठज्यू, सनत कुमार श्रेष्ठज्यू जय होस्, कल्याण होस्, मङ्गल होस्। उहाँ के नाम? मिना श्रेष्ठ। ल अरू अरू यो भइसक्यो। आर्जिका बुक्स एन्ड स्टेसनरी 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्। सुजन पाठक 5555 रुपियाँ प्रदान गर्नुभएको छ धुरीबेची 7बाट। जय होस्। यस भक्तिमञ्चमा आमन्त्रण गर्दछु। एन्जिला खत्रीज्यू 5505 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँ भक्ति मञ्चमा आमन्त्रण गर्दछु। अर्जुन बहादुर भण्डारी 5555 रुपियाँ प्रदान गर्नुभएको छ धुनीबेसी 8बाट। आउनुहोला। गोपाल भण्डारीज्यू 5055 रुपियाँ धुनीबेसी 8बाट सम्मान लिनका निमित्त आउनुहोला। डम्बर बहादुर कुँवर 3300 रुपियाँ प्रदान गर्नुभएको छ धुनीबेसी 8बाट। डम्बर बहादुर कुँवर कहाँ हुनुहुन्छ? 3000 हाल्नु भएको रहेछ, 2000 थपेर शिलालेखमा नाम राख्नु होला हजुर। भयो। मिना श्रेष्ठ हो हजुर। जय होस्, जय होस्, हस् हस् हस्। एन्जिला खत्री।
गोविन्द भगवानको, भागवत भगवानको।
जय जय होस्। एन्जेला खत्रीज्यू 5505 रुपियाँ प्रदान, धुनीबेसी 8बाट हुनुहुन्छ हो। जय होस्, जय होस्, जय होस्। फल भयो। के
आराम गरेर बस्नुहोस्, पालो आएपछि।
डम्बर बहादुर हजुर मिलेसम्म हेर्नुहोस् त 3000 गर्नु भएको रहेछ है। मिलेसम्म है हजुर। शिलालेखमा नाम किन भन्दा कि 1000 गरिदियो भने हुन्थ्यो। अलि यता कहाँ घर कहाँनिर पर्यो र 3030 रुपियाँ प्रदान गर्नुभएको रहेछ। अब डम्बर बहादुर कुँवर आउनु भएको छ।